मात्र 2 हप्तामा न्युजिल्यान्डको भिजा अप्रुभ भएको छ निशाको, त्यो पनि विदाउट इन्टरभ्यू, होइन? ओके, अब सुन्दा हजुरलाई अचम्म लाग्न सक्ला, विश्वास पनि गर्न गाह्रो हुनसक्छ, किनभने न्युजिल्यान्डमा भिजाको डिसिजन आउन धेरै टाइम लाग्छ, तर निशाको जम्मा 2 हप्ता, जम्मा 2 विक्समा भिजा अप्रुभल आएको छ। सो हजुर खुसी हुनुहुन्छ?
म एकदम धेरै खुसी छु। मेरो भिसा विथिन 2 विक्समा आएको छ एन्ड म सबै यो क्रेडिट पिक्सर एजुकेसनलाई दिन चाहन्छु। उहाँले मलाई एकदम धेरै सपोर्ट गर्नुभयो डकुमेन्टेसनदेखि लिएर इन इच एभ्री पार्टमा।
ओके, सो उहाँको एआइपी चाहिँ जम्मा 2 हप्तामा आएको छ र हजुर पिक्चर एजुकेसनमा कसरी आउनुभयो त?
म चाहिँ सोसल मिडियादेखि आएको हो। मेरो फ्यामिलीहरूले पनि सबैले हेरिराख्नुहुन्थ्यो पिक्सर एजुकेसन, अनि एकचोटि भिजिट गर्ने भनेर आएको बाबासँग। अनि हामीलाई फर्स्ट डेमा नै काउन्सिलिङ एकदम मन पऱ्यो, अनि हामी कतै अरू ठाउँ नगइकन चाहिँ यहीँबाट चाहिँ अप्लाई गर्ने भनेर डिसिसन लिइसकेका थियौँ।
ओके, अनि हजुरको अफर लेटरदेखि स्टार्टिङदेखि भिजासम्मको जर्नी जुन छ नि, त्यसको एक्सपिरियन्स कस्तो रह्यो त?
यहाँ चाहिँ एकदम धेरै फ्रेन्डली इन्भाइरोमेन्ट छ। श्याम सर, म्यामहरू, प्रदीप सर सबैजनाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ। सबैले डकुमेन्टहरू एकदम राम्ररी हेर्नुहुन्छ। एउटा एउटा मिस्टेकलाई एकदम राम्ररी, हामीलाई पनि थाहा हुँदैन कति धेरै मिस्टेकहरू भइरहेको हुन्छ, तर उहाँहरूले चाहिँ एकदम धेरै एउटा एउटा डकुमेन्टेसनमा के मिस्टेक छ, कता मिस्टेक छ सबै हेर्नुहुन्छ, अनि त्यति बेला नै भनिहाल्नुहुन्छ। अनि हामीले पनि सरहरूको गाइडेन्स अनुसार चाहिँ हामीले पनि गरेर राम्रो भयो।
यति छिटो विश्वास गर्न गाह्रो हुने टाइममा चाहिँ हजुरको भिजाको डिसिजन आयो। ओके, अनि जस्तै अब अरू स्टुडेन्ट्सहरू हुनुहुन्छ, प्यारेन्ट्सहरू हुनुहुन्छ जो न्युजिल्यान्ड जान सोचिरहनु भएको हुन्छ नि, हो त्यस्ता स्टुडेन्ट्सहरूलाई हजुरले के मेसेज दिन चाहनुहुन्छ?
म पनि सोसल मिडिया थ्रुदेखि आएको हो। हजुरहरू पनि एकचोटि आउनुहोस्, यहीँदेखि अप्लाई गर्नु भन्दिनँ म, तर एकचोटि आएर चाहिँ भिजिट गर्नुहोस्, काउन्सिलिङ लिनुहोस्।
काउन्सिलिङ लिनुहोस्।
काउन्सिलिङ लिएपछि हजुरलाई नै थाहा हुन्छ कहाँदेखि चाहिँ अप्लाई गर्ने, भिसा लज गर्ने भन्ने बारेमा।
हजुर।
त्यही भएर एकचोटि चाहिँ भिजिट गर्नुहोस्।
ओके, अनि हजुर कुन कोर्स र कुन कलेजमा पढ्न जाँदै हुनुहुन्छ?
मेरो चाहिँ Master of Business Informatics Business Analytics strand हो, अनि मेरो चाहिँ युबी कलेज हो।
ओके,
अनि मेरो इन्टेक चाहिँ नोभेम्बर इन्टेक हो, तर मेरो भिसा 2 विक्समै आयो।
ओके, सो हजुरलाई कङ्ग्रेचुलेसन्स अनि best of luck for your future. र हजुरहरू पनि न्युजिल्यान्ड अप्लाई गर्ने प्लान गर्नुभएको छ भने न्युजिल्यान्ड एजुकेसनको स्पेसलिस्ट पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ। मात्र 2 हप्तामा न्युजिल्यान्डको भिजा अप्रुभ भएको छ निशाको, त्यो पनि विदाउट इन्टरभ्यू, होइन? ओके, अब सुन्दा हजुरलाई अचम्म लाग्न सक्ला, विश्वास पनि गर्न गाह्रो हुनसक्छ, किनभने न्युजिल्यान्डमा भिजाको डिसिजन आउन धेरै टाइम लाग्छ, तर निशाको जम्मा 2 हप्ता, जम्मा